भजनले पापै हरण, हरिजीको भजनले पापै हरण। वक्रतुण्ड तिम्रो नाम एकदन्तधारी, वक्रतुण्ड तिम्रो नाम एकदन्तधारी, भजन गर्ने भक्तजनका।
परमात्मने नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरदाभ पीताम्बराधरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनो। नमस्तस्मै भगवते कृष्णाय कुञ्चमेधसे राधाधरसुधा सिन्धौ नमो नित्यविहारिणे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमदहंस समारम्भा शनकादिमध्यमा अस्मदाचार्यपर्यन्ता वन्दे गुरुपरम्पराम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभो, जय जय माखन चोर। श्री राधे मेरी स्वामिनी, मैं हूँ श्री राधे जो चन्द्र गोविन्द मेरो यही प्रार्थना छ, कहिले नभुलो प्रभु नाम तिम्रो। सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्यासु उच्चाट्यासु जनार्दन। दयाया सर्वभूतेषु, जीवनमा सुखी रहने, धर्मको बाटोमा हिँड्ने, आफ्नो जीवनलाई योग्य बनाउनको लागि चारवटा सूत्रहरू छन्। के छन्? दयाया सर्वभूतेषु, सम्पूर्ण प्राणी मात्रमा दयाको भावना यो वैष्णव धर्मभित्र पर्दछ। वैष्णव धर्म ग्रन्थहरूमा पनि चार सूत्रलाई व्याख्या गरिएको छ। वैष्णव जनले, ज्ञानी जनले अथवा धर्मात्मा जनले चारवटा सूत्रमा ध्यान दिनु। दयाया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा। वैष्णव माने भागवत जन, धर्मात्मा जन सबैले प्राणी मात्रमा दया गर्नु पहिलो कर्तव्य हो अथवा सुख साधन, भक्ति मार्ग, भगवत मार्ग, आध्यात्मिक मार्गको पहिलो लक्षण के हो त? दयाया सर्वभूतेषु, प्राणी मात्रमा दयाको भावना। यो यहाँ यति आफ्नो अर्को त्यो होइन, सबै प्राणी मात्रमा दयाको भावना। दोस्रो सुख सन्तुष्ट्या येन केन वा, आफूले गरेको सात्विक कर्ममा, सात्विक सेवामा, हामीले गरेका कर्महरूमा हामी धेरै कर्महरू गर्दछौँ। गृहस्थले गृहस्थको कर्म गर्छ, साधुले साधना गर्दछ र महापुरुषहरूले आफ्नो आफ्नो दायित्व भूमिका निभाइराख्नु भएको छ। सबै कर्महरूमा सन्तुष्ट्या, सन्तोष गर्नु नै आफूले आफ्नो कर्मबाट सन्तोष हुनुलाई दोस्रो सुख, दोस्रो वैष्णवता, दोस्रो सेवा भनिन्छ। सर्वेन्द्रियोपशान्त्यासु, आफ्ना इन्द्रियहरूलाई, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रियहरूलाई सम्हाल्नु, आफ्नो अनुकूल बनाउनु, इन्द्रियको अनुकूल होइन, आफ्नो अनुकूल बनाएर हामीहरू चल्न सक्यौँ भने जीवन मागेर, सम्झौता गरेर, कुल वंश परम्परा गोत्र मिलाएर दुवै पक्षका साक्षी छन् विवाहको दिनमा। वेद मन्त्रहरू छन्, ब्राह्मण छन्, अग्नि छन्, सबैलाई साक्षी राखेर कन्यादान सिन्दुरार्पण गरेर गरेको विवाहलाई वैदिक विवाह भनिन्छ। आज भोले बाबाले पनि वैदिक विवाह गर्नु। वास्तवमा जगतको जगदीश्वर आनन्द, जगतलाई उद्धार गर्ने, जगतको नियन्ता, जगतको रक्षक पनि संसारमा जगतको भूमिका निभाउनको लागि संसारले जस्तो विवाह गरेर जो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थम, जो समर्थशाली छ, शक्तिशाली छ, उसले जे चाहे पनि सृष्टि गर्न सक्ने, पालन गर्न सक्ने, लय गर्न सक्ने, एकबाट अनेक र अनेकबाट एक बन्न सक्ने क्षमतावान जगदीश्वरले पनि संसारले जसरी विवाह गर्दछ त्यस्तै भूमिका निभाउनु पर्ने रहेछ। माता असिक्नी दक्षकी पत्नी आफ्नै कन्याको विदाईमा दक्ष प्रजापति सहित कता कता विदाईको महसुस गरेका छन्। भोले बाबाले कैलाशपतिनाथको विवाह गरेर समयसँगै अब पनि भएर जानुपर्ने भयो। जाने कहाँ त? जसको जगतमै घर, जगतमै परिवार छ, कुन घरमा लिएर जाने त सतीलाई? घर यहाँ छ भन्ने कुरा छैन। कैलाश भनेको उच्च शिखर जो काम र विकारले रहित छ, सुन्दर छ, मनोहर छ, तपस्थली छ, आनन्दस्थली छ। भगवान विकार रहित उच्च विचार, उच्च कर्मको, उच्च आनन्दको शिखरमा कैलाशमा बस्नुहुन्छ। विवाह गरेर जानुहोस्। अब यहाँको फल्ना ठाउँमा घर हो, कहाँ दिनुभयो छोरी भनेपछि यहाँ फल्ना ठाउँमा त्यहाँ घर छ अरे, बजारमा छ अरे, गाउँमा छ। भोले बाबाले कहाँ लैजाने त? आफ्नो विचरण गर्ने कैलाश धाम। नारदलाई खुल्दुली लागेछ। नारदले प्रश्न गर्नुहुन्छ, समीचीनं वचस्तात सर्वज्ञस्य तवानघ महद्भूतं श्रुतं नो वै चरितं शिवयो शुभम्। प्रभु, यति दयालु, यति कृपालु हुनुहुन्छ जो सर्वज्ञ हुनुहुन्छ। हे पिताजी, हजुर सर्वज्ञ, सबै जान्नेवाला, सबै बुझ्नेवाला हुनुहुन्छ। विवाह सम्बन्धीको विषयमा पनि जान्नुभयो, विवाह गरेर कहाँ लैजानुहुन्छ। भगवान भोलेनाथको लीला क्रीडा खेल्ने, विहार गर्ने कसरी, कहाँ, कुन रूपबाट हुन्छ, सो मलाई हजुरले निवेदन गर्नुहोस्, म श्रवण गर्ने इच्छा छ भनेर नारदजीले भोले बाबा ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ। ब्रह्माले नारदजीलाई भोले बाबाको महिमा विषयमा चर्चा गर्दै जानुहुन्छ। हे नारद, तिमीले गरेको प्रश्नलाई मैले चर्चा गर्दै जानेछु। अतो विरूपाक्षी मां प्राप्य दाक्षायणी इमां गणान् स्वया निर्यापयामास नद्यादिं गिरिकन्दरा।
उनै शिव हर्ने भर्ने पालन गर्ने उनै शिव
जय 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 जय
उनै शिव उनै शिव हर्ने भर्ने पालन गर्ने उनै शिव। 84 जुनीसम्म रुँदा रुँदा होला, 84 जुनीसम्म रुँदा रुँदा होला। शिवजीले दिनुभयो यो मनुष्य झोला, उनै शिव हो, उनै शिव हो, हर्ने भर्ने पालन गर्ने उनै शिव, उनै शिव हो, उनै शिव हो, हर्ने भर्ने पालन गर्ने उनै शिव हो।
जय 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 जय। बोले गौरी शंकर भगवान। भगवत प्रेम र महिमा, भगवत आस्था को चर्चा गर्दै गर्दै सती माताले बाबा भोलेनाथसँग प्रश्न, माता सतीले भोले बाबासँग प्रश्न गर्नुहुन्छ, स्वामी देवदेव महादेव करुणा सागर प्रभो दीनोद्धर महायोगिन कृपां कुरु ममोपरि। देवदेव महादेव करुणा सागर प्रभु, सतीको पहिलो सम्बोधन छ भोले बाबालाई। हे करुणाका सागर, हे देवदेव, सम्पूर्ण देवताहरूका पनि देव, हे महादेव, वास्तवमा हजुर करुणाका सागर हुनुहुन्छ, दयाका सागर हुनुहुन्छ। दिनोद्धर महायोगी, सम्पूर्ण जगतका महायोगीलाई जगतलाई कृपा गर्नेवाला, कल्याण गर्नेवाला, परम हितैषी, परम दयालु यस्ता हजुरलाई मेरो कोटि वन्दना छ र हजुरले कृपा कुरु ममोपरि भगवती सतीले भन्नुभयो, मलाई कृपा गर्नुहोस्, हजुरले मलाई कृपा गर्नुहोस्। आनन्दको लक्षण लिन सकिएन भने यो संसारको दुःख सुखले अलमल पारिरहेको हुन्छ। अलिकति सुख मिल्यो दुःख मिल्ला, दुःख मिल्ला सुख मिल्ला, त्यसमै अलमल हुँदा हुँदै यो अमूल्य जीवन बितेर जान्छ। शास्त्रको भनाइ र सतीदेवी माताको प्रश्न यही छ, ज्ञातुम इच्छामि भगवान परम तत्त्वं सुखावहम्। भगवान मलाई एउटै इच्छा छ, परम तत्त्व अविनाशी सुखलाई मैले चाहन्छु, लोकको लागि, जगतको हितको लागि। संसार दुःखान्वयी, संसारमा रहेको सम्पूर्ण प्राणीहरूको हितको लागि पनि, जगतको कल्याणको लागि पनि यही चाहन्छु मैले। हजुरले कृपा गर्नुहोस् प्रभु। यद कृत्वा विषयी जीवा सलभेत परमं पदम संसारेण भवेन्नाथ तत्त्वां वद कृपा कुरु। सतीले प्रश्न गर्नुभयो, संसारका विषय जीवहरूको बारेमा, संसारका मायाको प्रपञ्चमा परेका जीवहरूको बारेमा, न भवेन्नाथ तत्त्वं वद कृपा। हे नाथ, हे आधार, हजुरले कृपा गर्नु, सबैको हित हुने, सबैको कल्याण हुने। त मैले सुन्न चाहन्छु मेरो माध्यमबाट सबैको कल्याण होस्। वास्तवमा अति सुन्दर प्रश्न छ। शौनक आदि ऋषिहरूले 18 पुराण, 18 उपपुराण, सम्पूर्ण शास्त्र श्रवण गर्नुभएको छ सबै लोकको हितको लागि। स्वागत गर्न चाहन्छु। बोली भक्तवत्सल भगवानको
जय जय हो।
भोले बाबाले सती देवीलाई भन्नुहुन्छ, वास्तवमा जबसम्म ब्रह्म ज्ञान हुँदैन, तत्त्व ज्ञान मिल्दैन, महसुस अनुभव हुँदैन, तबसम्म हामीलाई विवेकले युक्त भएको ज्ञान भन्न मिल्दैन। सती भगवानले भन्नुहुन्छ, जबसम्म विरक्त बुद्धि हुँदैन, विवेक, सन्त समागम, सत्सङ्ग, आनन्द रसको अनुभूति हुँदैन, तबसम्म ब्रह्म रसको अनुभूति हुँदैन। गीताले पनि यही पुष्टि गरेको छ गीताको महिमामा। संसारको रस जब फिका लाग्दै जान्छ, विरस हुन्छ, निरस हुन्छ, भगवानको प्रेम र नामप्रति अनुराग बढ्दै जान्छ, अनि त्यहाँ वैराग्यको जागृत हुन्छ। ब्रह्म रस के हो त, तत्त्व ज्ञान के हो त? समता, समदर्शी बन्न सक्नु। जब जीवात्मा समदर्शी बन्दछ, ब्रह्म भुक्ति मुक्ति फल प्रदा सुलभा मत्प्रसाद नवदासा प्रकीर्तिता।
भक्तिका श्रेणीहरू हुन्छन्। जसरी हामी माला जप गरेर भगवत नामको श्रेणीमा चढिरहेका छौँ, नामको उचाइमा, आनन्दको उचाइमा गइरहेका छौँ, त्यसै गरी 9 प्रकारका भक्तिका श्रेणीहरू छन्। भगवानले भन्नुभयो, मेरा प्रसाद र मेरो कृपाले मात्रै नवधा भक्तिलाई प्राप्त गर्न सक्दछ, जीवात्माले जान्न सक्दछ, अनुभव गर्न सक्दछ। 9 प्रकारका भक्तिको पूर्णता जब जसको जीवनमा मिल्दछ, ब्रह्म ज्ञान तत्व ज्ञानले पूर्ण त्यो जीवात्मा बन्दै जान्छ सती। तर त्यति सुलभ छैन, त्यो दुर्लभ छ। भगवान कृपा, सन्त कृपा, प्रारब्ध यदि सङ्गम मिल्यो भने मात्रै त्यो पूर्ण हुन सक्छ। सूक्ष्म भक्ति अथवा अल्प थोरै भक्ति, अल्प ज्ञान, अल्प वैराग्य हुन सक्ला, तर पूर्ण भक्ति रस, पूर्ण वैराग्य, पूर्ण ब्रह्मानन्दको ज्ञानको अनुभूति हामीलाई सबैको मिश्रण र सबैको कृपाले मात्रै मिल्न सक्दछ। भक्तौ ज्ञानेन वेदो हि तत्कर्तो सर्वदा सुखम विज्ञानं न भवत्येव सति भक्ति विरोधिना। भक्ति र ज्ञानमा कुनै भेद छैन, भगवानले भन्नुभयो, भोले बाबाले भन्नुहुन्छ। भक्ति गर्ने भक्त सदा सुखी, ज्ञानी महापुरुष सधैँ ब्रह्मानन्दमा सुखी। तर भक्ति मार्गले ज्ञानको विरोध छैन, ज्ञानले भक्ति मार्गको विरोध छैन। विरोध गर्नु नै अज्ञानता हो, भूल हो। नारद भक्ति सूत्रमा भनेको छ, भक्ति ज्ञान बिना, भक्ति बिनाको ज्ञान पनि अपाङ्ग हुन्छ भनेको छ।
मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम। राम नाम मर्ने बेला आउँछ ठुलो काम, राम नाम मर्ने बेला आउँछ ठुलो काम। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वर। जटायुले प्राण त्याग्दा जपे दिव्य नाम, जटायुले प्राण त्याग्दा जपे दिव्य नाम। हनुमान र सुग्रीवले पाए प्रभु धाम, हनुमान र सुग्रीवले पाए प्रभु धाम। सबरीको जुठो भए हाँस्दै खाने राम, सबरीको जुठो भए हाँस्दै खाने राम। राम नाम मर्ने बेला आउँछ ठुलो काम, राम नाम मर्ने बेला आउँछ ठुलो काम। साधु जनले हेर जब प्यारो राम हामी पनि भित्रैदेखि जपौँ प्यारो राम। राम नाम मर्ने बेला आउँछ ठुलो काम। राम नाम मर्ने बेला आउँछ ठुलो काम। एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम, एकपल्ट त मिठो स्वरले बोलिदेऊ न राम। राम नाम मर्ने बेला आउँछ ठुलो काम। राम नाम मर्ने बेला आउँछ ठुलो काम। राम नाम, राम नाम, राम नाम मर्ने बेला आउँछ ठुलो काम।
बोले रामचन्द्र भगवान को, कैलाशपति महादेव। सकाम र निष्कामको विषयमा चर्चा गर्नु। सकाम भक्ति र निष्काम भक्ति, कामना रहित भक्तिको विषयमा पनि र कामनाले युक्त भएको भक्ति। अब यो विषयमा यहाँहरूलाई सर्वविधिवेश। प्रभु मलाई यस्तो मन लाग्यो, मलाई यो कृपा गर्नुहोस्, हजुरको मन्दिरमा दर्शन गर्न आउन पनि मिलेको छैन, समय मिलाएर पूजा गरौँला, हजुरलाई सत्यनारायण पूजा गर्ने हो कि भागवत लगाउने हो कि रुद्राभिषेक गर्ने हो कि। सकाम भक्ति, कामना राखेर गरिएको भक्तिलाई कर्मलाई, कर्मको भेद यही छ, भक्तिको भेद पनि यही छ। जो निष्काम छ मेरो कर्तव्य हो, म कर्मको लागि आएँ, भगवत सेवा कसरी गर्ने, यो पाञ्चभौतिक नाशवान देहबाट सेवा कसरी हुन्छ, कुनै पनि कामना रहित भएर सेवा कसरी हुन्छ, यो भावलाई मात्रै बुझ्न सकियो भने निष्काम भाव, कुनै कामनाको कुनै इच्छा आकांक्षा केही पनि छैन। त्यसैले
भुल्न हुँदैन, भुल्न हुँदैन, शिव भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, शिव।
बोले गौर शंकर भगवान।
को आज आठौं दिन, कथा श्रवणको सातौं दिन र देवघाटधाम संरक्षण प्रतिष्ठान चितवन तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई नमन गर्दै यहाँहरूले गर्नुभएको सहयोग यो स्थल जुन स्थलमा शिवको मूर्ति बनाउनुपर्छ र देवघाटलाई सुन्दर बनाउनुपर्छ भन्ने दृढ सङ्कल्पका साथ आफूसँग भएको द्रव्य भएर या नभएर मैले पनि केही सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ यहाँले जुन सहयोग राशि भगवान शङ्करमा समर्पण गर्नुभएको छ, म यहाँहरूको नाम वाचन गरेर सुनाउन गइरहेको छु। यो आजको मात्रै धनराशि हो। नन्दलाल हिमकुमारी पराजुली भरतपुर 25 शुक्रनगरबाट आएर रु 1005 प्रदान गर्नुभएको छ। त्यस्तै गरी खोम प्रसाद भण्डारी भरतपुर 25 शुक्रनगर निवासी नै हुनुहुन्छ, उहाँ पनि उहाँबाट रु 505। त्यस्तै सन्तोष ओझा भरतपुर 11 रु 505। मोहनाथ घिमिरे जो देवघाट वृद्धाश्रममा बस्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, उहाँबाट रु 2000। सूर्यकला घिमिरे उहाँमा पनि नारायण वृद्धाश्रममा बस्नुहुन्छ, उहाँबाट रु 1500। र आदरणीय दिदी भरतपुर वडा नम्बर 1 देवघाट निवासी हुनुहुन्छ गङ्गा रिजाल, उहाँबाट एकजनाको नाम शिलालेखमा लेख्ने गरी रु 11,115 प्रदान गर्नुभएको छ। म उहाँलाई यो सम्मान पत्र ग्रहणका निमित्त मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय व्यासाचार्य ज्यूबाट उहाँलाई यो सम्मान पत्र ग्रहण हुनेछ। आदरणीय दिदी गङ्गा रिजाल, म माथि मञ्चमा आउन अनुरोध गर्दछु।
आनन्द कन्द भगवानको
जसलाई हामीले सम्मान गरिरहेका छौँ, उहाँ यस देवघाटधाम संरक्षण प्रतिष्ठान चितवनका अध्यक्ष श्री अम्बिका प्रसाद अधिकारीज्यूकी दिदी हुनुहुन्छ। उहाँ द्रव्यहरू धेरै भएर कसैले पनि दिँदैन, थोरै थोरै सङ्कलन गरेर दिने हो। उहाँप्रति यो प्रतिष्ठान आभार व्यक्त गर्दै यहाँहरू सबैको सहयोग र सद्भावले यो बन्ने मूर्ति यो हामी यो महिनाको भित्रभित्रमा दोस्रो हप्ता भनिरहेका छौँ। यसको ठेक्का दिने तयारी भइरहेको छ मूर्तिको र हामी एक दुई दिनमा यो ठेक्का दिने तयारीमा छौँ र भदौको पहिलो हप्तादेखि नै यो कार्यको प्रारम्भ हुनेछ, मूर्ति निर्माणको प्रारम्भ हुनेछ। मैले यहाँलाई जानकारी गराइसकेको छु। यो मूर्ति बनाउँदा तीनवटा पाटाहरू रहन्छन्। एउटा माटोको पहिला 30 फिट हलको मूर्ति बनाउनुपर्छ अथवा हामी जस्तै मान्छे 30 फिटको खडाउनुपर्छ, त्यसबाट डाई निकाल्नुपर्छ अनि मात्र धातुमा घोल्ने काम हुन्छ। यसरी यो चरणबद्ध कामहरू र पहिलो चरणको काम केही दिनमा नै छिटोभन्दा छिटो यहाँ नै यही स्थलमा सञ्चालन हुने कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूको सहयोग र सद्भाव रहिरहोस्। यहाँहरूकै सहयोग र सद्भावले बन्ने यो मूर्ति, यहाँहरूकै सदिच्छा अनुसार बन्ने यो मूर्ति, यो देवघाटको दिव्य धाम नारायणी नदीको तट, यस्तो पावन तटमा हामी एक दुई वर्षको अन्तरालभित्र यो मूर्तिको स्वरूपलाई देख्न पाउनेछौँ भन्दै म यो माइक्रोफोन आदरणीय गुरुमा समर्पण गर्दछु।
बोलानन्द कन्द भगवानको
जय हो,
दानवीर दाताहरूको
जय हो।
हरि हरि जिन्दगीमा जन्मेपछि जिन्दगीमा दान गर्नु पर्छ।
जन्मेपछि जिन्दगीमा दान गर्नु पर्छ।
राजा होस् या सुकुम्बासी सबले मर्नु पर्छ। जन्मेपछि जिन्दगीमा दान गर्नु पर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नु पर्छ। जन्मेपछि जिन्दगीमा दान गर्नु पर्छ। नेता होस् या सुकुम्बासी सबले मर्नु पर्छ। जय हो। जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ। नेता होस् या सुकुम्बासी सबले मर्नुपर्छ। जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। जय हो। हरि हरि।
जय शम्भो।
जिन्दगीमा दान गर्नुपर्छ, राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ,
राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ।
बोले भक्तवत्सल भगवानको
जय हो।
वास्तवमा जन्मेपछि हामीले सेवा, भक्ति, दान, दया यही मानव देहद्वारा नै गर्ने हो। 84 लाख जन्महरूमा अरू कुनै पनि जन्म त्यस्तो छैन जो कि परोपकार, सेवा, हित, दया, विवेकले युक्त भएर गर्ने जन्म, विवेकशील जन्म, चेतनशील जन्म, भक्ति ज्ञान वैराग्यको पूर्णताको परिपूर्णता अनुभूति गर्न सक्ने जन्म भनेको यही मानव जन्म हो। र यही जन्ममा केही गर्यौं, केही राख्यौं, केही भयो भने सबै पूर्ण हुन सक्छ। त्यसैले यो प्रयास, यो साधना, यो मेहनत निस्वार्थ भावमा, प्रेम भाव प्रकारका मार्गमा जहाँ जसरी जुन रूपमा आनन्दित प्रफुल्लित बन्दै, रोमाञ्चित बन्दै प्रभु सुमिरन गर्यो जीवात्माले भने पार तर्दछ सती भनेर भोले बाबाले सती महारानीलाई वर्णन गर्नुभयो। आउनुहोस् एउटा भक्ति भजनलाई श्रवण गरौँ अनि अगाडि बढ्नेछौँ।
भजन गर्दछौ प्रभु शरण पर्दछौ, दास बनेर प्रभु भक्ति बनेर
जय हो।
बनेर
जय हो।
आइदेऊ न तनमा बसिदेऊ न मनमा, यो जीवनमा खुसी छरेर। आइदेऊ न तनमा बसिदेऊ न मनमा, यो जीवनमा खुसी छरेर। भजन गर्दछौ प्रभु शरण पर्दछौ, भजन गर्दछौ प्रभु शरण पर्दछौ, दास बनेर प्रभु भक्त बनेर, दास बनेर प्रभु भक्त बनेर।
जय हो।
आइदेऊ न तनमा बसिदेऊ न मनमा, यो जीवनमा खुसी छरेर। आइदेऊ न तनमा बसिदेऊ न मनमा, यो जीवनमा खुसी छरेर। बाटो देखाइदेऊ हामीलाई ज्ञान दिलाइदेऊ,
बाटो देखाइदेऊ हामीलाई ज्ञान दिलाइदेऊ,
ज्ञानको यो बाटोमा हात समाइदेऊ, बाटोमा
ज्ञानको हात समाइदेऊ,
गुरु बनेर हामीलाई शिष्य मानेर,
गुरु बनेर हामीलाई शिष्य मानेर,
यो जीवनमा खुसी छरेर, यो जीवनमा खुसी छरेर। भजन गर्दछौ प्रभु शरण पर्दछौ, भजन गर्दछौ प्रभु शरण पर्दछौ।
यहाँ शान्ति फैलाइदियो, आशा जगाइदियो, यहाँ शान्ति फैलाइदियो, माया मेटाइदियो, आशा मेटाइदियो, माया मेटाइदियो, आशा मेटाइदियो, माया मेटाइदियो, शान्ति बनेर हामीलाई प्रेरणा छरेर,
शान्ति बनेर हामीलाई प्रेम छरेर,
यो जीवनमा खुसी छरेर, यो जीवनमा खुसी छरेर, भजन गर्दछौ प्रभु शरण पर्दछौ,
भजन गर्दछौ प्रभु शरण पर्दछौ,
दास बनेर प्रभु भक्त बनेर,
दास बनेर प्रभु भक्त बनेर,
आइदेऊ न तनमा बसिदेऊ न मनमा, आइदेऊ न तनमा बसिदेऊ न मनमा, यो जीवनमा खुसी छरेर, ओ यो जीवनमा खुसी छरेर, ओ यो जीवनमा, यो जीवनमा, यो जीवनमा खुसी छरेर।
बोलिए भक्तवत्सल भगवान को श्री गण्डकी नन्दन भगवान को जय जय श्री राधे, हर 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 महादेव।
जय जय हो, जय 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 कसम।
सती, आज सती देवीलाई भोले बाबाले अति सुन्दर ज्ञानमय चर्चा गर्दै जानु, भक्ति रसामृतको स्वाद प्रदान गर्दै जानुभयो। भक्ति रसको प्रवाहमा आज सती देवीलाई चर्चा गर्दै आनन्द तुल्याउँदै यात्रा गर्नुभयो। भक्त हेतोरहं देवी कालं क्रोधपरिप्लुतः अरहं बन्धिनानित भवेन रक्षक। आशुतोष बाबाले भन्नुहुन्छ, म भक्तको लागि के गरेँ त? भक्तको रक्षाको लागि मैले कामदेवलाई पनि डराइदिएँ, विनाश गरेँ। सती, भक्तको रक्षाको लागि मैले रावण सहित सारालाई सबैलाई मैले हटाइदिएँ। यसैले भोले बाबाले भन्नुहुन्छ, भक्तका लागि मैले रावणका सारा गण सहितलाई त्याग गरिदिएँ, जुन आस्था रावणमा थियो तर सात्विक थिएन। त्यसैले हे देवेशी, म भक्तिको अधीनमा छु, भक्तले मलाई वशमा पारेको हुन्छ। यसैले यो माया बन्धनबाट जीवात्माले भक्तिद्वारा प्रेममा आश्रित रहेर मेरो शरणमा जब आउँदछ तब मैले पूर्णतम प्रेमद्वारा सम्पूर्ण भक्तको रक्षा गर्दछु। आज सती माताले भक्तिको विषयमा चर्चा गर्दै श्रवण गर्दै गर्दै मनन गरेर भोले बाबासँग सबैको हित हुने, सबैको कल्याण हुने विषयमा प्रश्न गर्दै जानुभयो र इत्थं त्रिलोक सुखदौ सर्वज्ञौ च सती शिवौ लोकोपकार करणौ निर्दश गुण विग्रह। सारा लोक हितका लागि, सबैको कल्याणका लागि यस्तो सुन्दर भक्ति मार्गमा ओतप्रोत भएर कथा यात्रा गर्नुभयो, कथा चर्चा वन्दना गर्नुभयो, सत्संग महिमालाई श्रवण गर्नुभयो। भोले बाबाले पूर्ण कृपा गरेर सती देवीलाई सत्संग महिमा प्रष्ट रूपमा जगतको हितको लागि श्रवण गराउनु भयो। यसैले हामीहरू वास्तवमा भक्तिको प्रेम, भक्तिको महिमा हामी आनन्द अनुभूति चर्चा सुमिरन गर्दै आफ्नो जीवनलाई भक्ति मार्गद्वारा अगाडि बढाउन सकिन्छ भने जीवन धन्य हुन्छ। र कलिकालमा भक्तिद्वारा नै ज्ञान र वैराग्य जे जति जसरी छ, तर भक्तिद्वारा नै कलिकालमा सम्पूर्ण पूर्ण हुने हुँदा भक्तिको विषयमा धेरै धेरै चर्चा गर्नुभएको छ। सबै आफ्ना आफ्ना माध्यमका छन्, आफ्नो आफ्नो विचार व्यवहार कर्मगति अनुसार, तर भक्ति त्यो हो रसवर्धिनी अघनाशिनी, पापलाई नाश गर्ने। यस्तो भक्तिको महिमालाई वर्णन गर्दै गर्दै महाराज ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, एक समयको कुरा हो, पहिले संसारको लीला विहार गरे, सत्संग महिमा भक्तिको प्रसार भयो, भक्तिको चर्चा सारा सन्देशहरू भए। अब भगवान शिवको मायाबाट मोहित भएकी सती देवीले समयको चक्रसँगै भगवान रामको परीक्षा गर्नुभयो। भगवान रामको परीक्षा गरेर त्यस्तो समय आयो, भगवान शिवबाट सती देवी त्याग हुनु पर्यो। त्यस्तो लीला, त्यस्तो आनन्द प्रवाह, जीवनको शैली, जीवनको रस, भक्तिको सत्संग, सारा जीवनका अनमोल चर्चाहरूलाई आनन्द भावलाई प्राप्त गरेर पनि जीवन त्यसरी परिवर्तन हुँदो रहेछ, क्षण त्यसरी परिवर्तनशील हुँदो रहेछ। सती देवी एक दिन त्यागिन पुग्नुभयो। नारदले प्रश्न गर्नुहुन्छ, हे पिताजी, मलाई यो प्रसङ्ग श्रवण गराउनुहोस्। सती देवी किन त्याग्नुभयो भोले बाबाले? समादरणीय भक्तहरू, समय त उत्तरार्धमा छ, वर्षा भएको कारणले अबको 15 मिनटको समय म यो छोटो प्रसङ्गलाई जोडेर अनि हामी आरतीमा जानेछौँ। नारदले प्रश्न गर्नुहुन्छ, विष्णु शिष्य महाभाग विधे मे वद विस्तरा शिवा शिव चरित्रं तद भवाचार परायणुगम। हे विष्णु भक्त, हे पिताजी ब्रह्माजी, आफ्नै सतीलाई भोले बाबाले किन त्याग गर्नु पर्यो र रामजीको परीक्षा किन गर्नुभयो सतीले? ब्रह्माजीले भन्नुहुन्छ, नारद, एक समयको कुरा हो, शिव मायामा मोहित भएकी सतीदेवी आफ्नो एकान्त विहारमा आनन्द महिमा महोत्सवमा आनन्दित हुनुभएका, प्रफुल्लित हुनुभएका भोले बाबासँगको विहार गर्दै गर्दै एक समय उनी यो कथालाई रामचरित मानस वाल्मीकि रामायणले पनि भनेको छ र भागवतमा पूर्ण अंश छैन, तर शिव पुराणमा केही अंश यसको प्रसङ्ग छ। भोले बाबा एकान्तमा रहेर नेत्रबाट अश्रुपात गरेर बडा दुखी बन्नु भएको स्वरूपलाई देख्नुभयो सतीले। सधैँ हाँसी खुसी देखिने, सधैँ राम्रो सुन्दर आनन्द रूपमा देखिने भोले बाबा आफ्नै मस्तमा स्वयं स्वयंमै रमाउने, स्वयं अन्तर्देहमा आफैमा रमाउने भोले बाबा आज बडा आँसु टप्किएको छ, दुखी हुनुभएको छ। सतीदेवीलाई लाग्यो एउटा संसारको व्यवहारमा पनि पत्नीले त्यो अवस्थामा पतिलाई सोध्नुपर्ने कर्तव्य हो, के भयो हजुरलाई, किन दुखी हुनुहुन्छ, किन आँसु टप्किएको छ, आज हँसिलो मुहार पनि छैन, बडा दुखित हुनुभएको छ। सतीदेवीले प्रश्न गर्नुभयो। भोले बाबाले भन्नुभयो, सती, त्यो रूपलाई देख्दा खिन्न पनि लाग्यो होला सतीलाई सायद। भोले बाबाले भन्नुभयो, सती के भनौँ, तिमी अर्धाङ्गिनी, तिमी मेरी प्रकृति पत्नी, नभनौ त कसरी नभनौ, भनौ मैले कसरी भनौ। आज जगतको पिता मेरो राम जगतको लीला विहारको लागि मर्यादा बनेर, मर्यादित बनेर, पुरुषोत्तम बनेर जगतको हितको लागि राम अवतार लिएर आउनुभयो अयोध्यामा, 14 वर्षको वनवास छ। त्यो वनवासमा पनि माता सीताको वियोग भएर रामजी रोइराख्नु भएको छ, वियोगको पीडा सहन गर्नुभएको छ मेरा पिता रामले। मैले हिजो पनि यहाँहरूलाई प्रसङ्ग जोडेको थिएँ, भगवानले तत्त्व एउटै हो, रूप भिन्न हो, भेद दृष्टिले हेर्नु हुँदैन, आफ्नो आफ्नो इष्टदेवलाई प्रधानता माने पनि भनेर प्रसङ्ग हिजो पनि आएको थियो। त्यसैले हे सती, मैले त्यो पीडा सहन गर्न नसकेर न मैले त्यहाँ सहयोग गर्न सकेँ, मलाई धेरै गाह्रो भयो। त्यो कारणले गर्दा म सहन गर्न नसकेर दुखी बनेको छु। आदि शक्ति सती देवीले भन्नुभयो, स्वामी, जगतको मालिक, जगतको आधार हजुर नै हुनुहुन्छ, फेरि राम कसरी? राम त एउटा दशरथका पुत्र हुन्, अवतार लिएर आएका हुन्, फेरि हजुरभन्दा ठुलो कसरी? हजुरका पिता कसरी? फेरि एउटी पत्नी वियोगमा रुँदै रुँदै हिँड्नु पर्ने कसरी? मलाई बडा आश्चर्य भयो। तर बाबा भोले बाबाले धेरै सम्झाउनु भयो, धेरै उदाहरण दिनुभयो। सती, तिमीले जानेकी छैनौ, तिमीले सोच बुझ, उहाँ पूर्ण ब्रह्म अवतार लिएर आउनु भएको छ जगतको हित र कल्याणको लागि। त्यसैले तिमीले यो शङ्का नगर। तर सतीले मान्नु भएन, मलाई परीक्षा गर्न मन लागेको छ, वास्तवमा ती हजुरका भगवान हुन् कि होइनन्, राम हुन् कि होइनन्, उनमा त्यो क्षमता छ कि छैन, मलाई परीक्षा गर्न मन लाग्यो स्वामी। बाबाले धेरै प्रयास गर्नुभयो तर सतीले मान्नु भएन। सती, यो भद्र, यो कल्याण छैन, तिमी परीक्षा गर्न जाँदैछौ। यो वियोगमा, यो दुःखमा, पीडाको बेला, कष्टको बेला सहयोग गर्ने हो, सहानुभूति दिने हो, प्रत्यक्ष अप्रत्यक्ष। तर जसलाई पीडा छ, सीता वियोगमा रुँदै हिँड्नु भएको छ, त्यो बेलामा तिमी गएर कसरी परीक्षा गर्छौ? भगवानको परीक्षा कसरी हुन्छ? भोले बाबाले भन्नुभयो। त्यसैले हे सती, यो समय परीक्षाको होइन। तर सतीले मान्नु
उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको।
श्री देवाधिदेव महादेव। हरि बोल।
उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। कमरुमा डमरु चन्द्रमाको टिको। हरि कमरुमा डमरु चन्द्रमाको टिको। बोल गौरी शङ्कर भगवानको। शिव शिव भनौँ है भवसागर तरौँ है, शिव शिव भनौँ है भवसागर तरौँ है, सबले मिली भजन गरौँ है, हरि हरि सबले मिली भजन गरौँ है। शिव शिव भनौँ है भवसागर तरौँ है, शिव शिव भनौँ है भवसागर तरौँ है, सबले मिली भजन गरौँ है, सबले मिली भजन गरौँ है, हरि हरि सबले मिली भजन गरौँ है, हरि हरि सबले मिली भजन गरौँ है। गौरी शंकर भगवानको सबैजना आरतीको लागि उठिदिनु होला आफ्नो स्थानबाट।
जय हो।
परमेश्वरको विश्राम आरती, अर्जुनको रथमा कृष्ण सारथी, परब्रह्म परमेश्वरको विश्राम आरती। जय हो। अर्जुनको रथमा कृष्ण सारथी, परब्रह्म परमेश्वरको विश्राम आरती। अर्जुनको रथमा कृष्ण सारथी, परब्रह्म परमेश्वरको आरती। जय शम्भो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर। अर्जुनको रथमा कृष्ण सारथी, परब्रह्म परमेश्वरको आरती। अर्जुनको रथमा कृष्ण सारथी, परब्रह्म परमेश्वरको आरती। शिव तिम्रै नाउँमा आरती चल्ने ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा आरती चल्ने ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घण्ट बज्ने ठाउँ ठाउँमा, हे भगवान, शिव तिम्रै नाउँमा घण्ट बज्ने ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शिव पुराण ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा आरती चल्ने ठाउँ ठाउँमा, ठाउँ ठाउँमा। शिवदेवं भज, शिवदेवं भज, शिवदेवं भज, शिवदेवं भज, भज शिवदेवं, भज शिवदेवं, भज शिवदेवं, भज शिवदेवं। शिवाय गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
जल घुमाउनु जलेन शीतलीकरणं देव्यो देवीभ्यो नमः। आरती सबैलाई दर्शन गराउने भगवानलाई स्थापित आवाहित देवी देवतानां आरतीं प्रदर्शयामः। सर्वेभ्यो नमो देव्यो नमः। अब त्यो आरती फेरि आफूले दर्शन गर्ने। ओम गुरुदेव हितं व्रता सुखमदुर्गवसेम सरदः शतं जीवेम सरदा शतगोषणीयाम सरदः शतमरुवाम सरदमलीना स्याम सरदः शतं भूयास्त सरदा शताब्दः। हस्तो प्रक्षाल्य स्वाहाद्वैर्पुष्पाञ्जलि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगे
संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवानी सहितं
भवं भवानी सहितं नमामि।
त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव सेवन्तिकावकुलचं पकपाटलावने पुन्नागजातिकरवीर रसायलुस्वे बिल्वप्रवाल तुलसी दलमञ्जरीभिः।
त्वमेव सखा त्वमेव, द्रविणं त्वमेव, देव देव।
त्वं।